पछिल्लो 24 घण्टामा नेपालमा 1760 जनामा कोरोना संक्रमण पुष्टि, थप 7 जनाको मृत्यु। सुर्खेतमा फोर्स गाडी अनियन्त्रित भई दुर्घटनामा परी 9 जना घाइते। संविधान संशोधनका लागि सडकमा जानुपर्ने वातावरण सिर्जना हुन सक्ने माओवादी अध्यक्ष प्रचण्डको दावी। कक्षा 12 को परीक्षामा सदाबहार नायिका करिश्मा मानन्धर पनि सहभागी। परीक्षाको चिन्ताले रातभरि सुत्न नसकेको गुनासो। दशैं तिहारका लागि अग्रिम हवाई टिकट खुल्ला, असोजको पहिलो साताबाट टिकट लिन सकिने। विश्व बैंकले नेपाललाई उपलब्ध गरायो 5 अर्ब 87 करोड रुपैयाँ ऋण। अर्थ सचिव मरासिनी र राष्ट्रिय निर्देशक जावोर्स बीच हस्ताक्षर। 5 दलीय गठबन्धनको सरकारले जनताको समस्या समाधान गर्नुको साटा देशलाई नै बन्धक बनाएको एमाले संसदीय दलका उपनेता नेम्वाङको आरोप। सामुदायिक विद्यालयको गुणस्तर वृद्धि गर्न सरकार गम्भीर रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको दावी। कक्षा 12 को परीक्षामा संलग्न नक्कली परीक्षार्थी प्रहरीद्वारा पक्राउ, थप अनुसन्धान जारी। बझाङमा कर्मचारीको अभाव हुँदा अस्पतालका उपकरणहरू कवाडीमा परिणत हुँदै र बजारमा कुखुराको मासुको मूल्यमा गिरावट आयो। अब कुखुराको मासु प्रति केजी 220 रुपैयाँमा पाइने। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईँहरूलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। सदाझैँ खबरको सिलसिला सुरु गरौँ सबैभन्दा पहिले कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा 1760 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालाबाट गरिएको 12,524 जनाको PCR परीक्षणबाट 1332 जनामा र 4320 जनामा गरेको एन्टिजेन परीक्षणबाट 428 जनामा गरी जम्मा 1760 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 1220 जना कोरोना संक्रमित बिरामीहरू संक्रमण मुक्त भएका छन्। हाल देशभरमा 24,683 जना भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेहरूको कुल संख्या 10,991 भन्दा बढी पुगिसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। बुधबार बिहान सुर्खेतको वीरेन्द्रनगरमा फोर्स गाडी दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। सुर्खेतबाट जुम्ला जाँदै गरेको भे 1 ख 2574 नम्बरको फोर्स गाडी दुर्घटना भएको हो भने दुर्घटनामा परी 9 जना घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी रामप्रसाद घरतीका अनुसार वीरेन्द्रनगरको रेडियो नेपाल चोकमा उक्त फोर्स गाडी अनियन्त्रित भई दुर्घटना भएको थियो। दुर्घटनामा परी घाइते भएकाहरूको प्रदेश अस्पतालमा उपचार भइरहेको डीएसपी घरतीले सबैको चासो खबरलाई जनाएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधनका लागि सडक सङ्घर्षमा जानुपर्ने अवस्था आउन सक्ने बताएका छन्। अध्यक्ष दाहालले पार्टीले हालसम्म हासिल गरेको उपलब्धि युद्ध तथा सडक सङ्घर्षकै प्रतिफल भएको उल्लेख गर्दै संविधान संशोधनका लागि पनि सडक सङ्घर्षमा जानुपर्ने अवस्था आउन सक्नेतर्फ चिन्तन मनन गर्न पनि पार्टीका नेता तथा कार्यकर्तालाई आह्वान गरेका हुन्। बुधबार नेता पोष्टबहादुर बोगटीको स्मृति पार्टीले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले विकृत बुर्जुवा प्रणाली बदल्नका निम्ति पनि संविधान संशोधनका लागि सडक सङ्घर्षमा जानुपर्ने अवस्था आउन सक्ने तर्क व्यक्त गरेका हुन्। अध्यक्ष प्रचण्डले संविधान संशोधनका लागि सकेसम्म राजनीतिक दलहरूसँग संवाद, सहमति र समझदारीमै जोड दिने पनि स्पष्ट पारेका छन्। अध्यक्ष प्रचण्डले निर्वाचन प्रणाली, शासकीय स्वरूप र संघीयताका विषयमा संशोधन गरेर जाने बाटो संविधानले खुला राखेकाले आफूहरूले संविधान जारी गरेदेखि नै संविधान संशोधनको विषयलाई बढी जोड दिएर उठान गर्ने गरेको समेत स्मरण गराएका थिए। अध्यक्ष दाहालले आफू दुई पटक प्रधानमन्त्री हुँदा संविधान संशोधनका लागि संसदमा प्रस्ताव लगे पनि प्रतिगामी र दक्षिणपन्थी शक्तिहरूले सो प्रस्ताव संसदमा छलफल गर्न समेत नदिएकोमा गुनासो व्यक्त गरेका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। दुई पटक स्थगित भएको कक्षा 12 को वार्षिक परीक्षा हिजो बुधबारबाट सुरु भएको छ। यस वर्ष कक्षा 12 को वार्षिक परीक्षामा नेपाली चलचित्र क्षेत्रकी सदाबहार सुन्दरी अभिनेत्री करिश्मा मानन्धर पनि सहभागी भएकी छिन्। उनले गोदावरीको किडनी कलेजबाट परीक्षा दिइरहेकी छिन् भने अध्ययन पनि सोही कलेजबाट गरेकी हुन्। नायिका मानन्धरले अहिलेको समयमा परीक्षा हुँदा केही अप्ठ्यारो महसुस भइरहेको बताएकी छिन्। अभिनय, व्यवसाय साथै विभिन्न कामले धेरै व्यस्त भएको कारणले गर्दा यो पटकको परीक्षामा धेरै तयारी गर्न नसकेको बताएकी छिन्। उनले मेजर अङ्ग्रेजी विषय लिएर अध्ययन गरिरहेकी छिन् भने परीक्षाका कारण आफू रातभर पटक पटक बिउतिएर सुत्न नसकेको समेत बताएकी छिन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। यसपालिको दशैं तिहार तथा छठका लागि हवाई सेवातर्फको अग्रिम टिकट बुकिङ असोजको पहिलो सातादेखि खुल्ने भएको छ। यात्रुको चापका आधारमा भदौदेखि नै अग्रिम टिकटको गृह कार्य गरिरहेको वायु सेवा सञ्चालक संघले असोजको पहिलो सातादेखि नै अग्रिम टिकट बुकिङ खुल्ला गर्ने तयारी गरेको हो। यद्यपि सरकारको तर्फबाट भने हालसम्म पनि टिकट बुकिङ खुल्ला गर्ने कि नगर्ने भन्ने बारे आधिकारिक धारणा आइसकेको छैन। त्यसैले गर्दा अग्रिम टिकट बुकिङ खुल्ला गर्ने सम्बन्धमा आफूहरू रोकिन पुगेको वायु सेवा सञ्चालक संघले जनाएको छ। काठमाडौँ पोखरा, काठमाडौँ भैरवा, काठमाडौँ नेपालगञ्ज, काठमाडौँ वीरेन्द्रनगर लगायतका रुटहरूमा यात्रुहरूको चाप उच्च देखिएको हुँदा यसपटक दशैं तिहारमा समेत हवाई यात्रुहरूको चाप उच्च पर्ने देखिएको संघका प्रवक्ता योगराज कडेलले जनाएको छ। साथै ट्रङ्क रुट साना न्युरोबडी जहाज जाने कर्णाली, लुक्ला, सिमीकोट, रामेछाप लगायतका क्षेत्रमा जाने जहाजमा पनि त्यस्तै चाप देखा पर्ने देखिएको कडेलले बताएका छन्। हाल डोमेस्टिक आन्तरिक उडानतर्फ 13 कम्पनीका 48 उडान मार्फत दैनिक 150 माथिको नियमित उडान हुँदै आएको छ भने चार्टर उडानका लागि हेली सेवा समेत सञ्चालनमा रहेको बताइएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। विश्व बैंकले नेपालको विद्यालय क्षेत्र सुधार र स्वास्थ्य क्षेत्रको सुदृढीकरणका लागि 5 अर्ब 87 करोड रुपैयाँ उपलब्ध गराउने भएको छ। अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनी र नेपालका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फेरिस हदाद जबोर्स बीच त्यस सम्बन्धी दुई अलग अतिरिक्त वित्तीय सम्झौता पत्रमा बुधबार हस्ताक्षर भएको हो। सरकारको प्राथमिकतामा रहेको विद्यालय क्षेत्र विकास कार्यक्रम तथा स्वास्थ्य क्षेत्रमा सार्वजनिक व्यवस्थापन सुधार कार्यक्रम कार्यान्वयनमा सघाउनका लागि बैंकले उक्त रकम उपलब्ध गराएको हो। कार्यक्रममा अर्थ सचिव मरासिनीले कोभिड-19बाट प्रभावित शिक्षा तथा स्वास्थ्य प्रणालीको उत्थानशील पुनर्निर्माण गर्न आवश्यक रहेको बताएका थिए भने बैंकका निर्देशक जाबोर्सले सम्झौता कार्यान्वयनसँगै नेपालको शिक्षा र स्वास्थ्य प्रणालीलाई समावेशी एवं उत्पादनशील बनाई मानव पुँजीको विकासलाई गति दिने अपेक्षा गरिएको बताइएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले परामादेशबाट आएको 5 दलीय गठबन्धनको सरकारले देशलाई बन्धक बनाएको आरोप लगाएका छन्। उनले जनताबाट आएको सरकारले मात्रै जनताका समस्या बुझ्ने भन्दै अदालतको परामादेशबाट आएको सरकारले जनताको समस्या बुझ्ने भन्दा पनि देशलाई बन्धक बनाउने काम मात्र भएको बताएका छन्। उदयपुर जिल्ला कमिटिले आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्न जाने क्रममा बुधबार बिहान विराटनगर विमानस्थलमा स्थानीय सञ्चारकर्मीहरूसँगको कुराकानीमा नेम्वाङले देश अहिले परमादेशबाट आएको सरकारको बन्धक बनेको बताएका हुन्। नेम्वाङले यो सरकार जनताको समस्या बुझ्ने सरकार नभएको बताउँदै यो सरकारले जनताको समस्या सम्बोधन गर्न कदाचित सक्दैन भनेर समेत भनेका थिए। उनले अर्थमन्त्री जनार्दन शर्माले बजेट अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक भदौ 25 गते संसदमा टेबल गरेको भए पनि पार्टी फुटाउनका लागि संसद नै रोकेर राखेको पनि बताएका थिए। साथै अर्को एक प्रसङ्गमा नेता नेम्वाङले सभामुख अग्नि सापकोटाले प्रतिनिधि सभामा सहभागी सबै दलको सभामुख हुन नसकेको समेत बताएका थिए। साथै अदालतका कतिपय निर्णयसँग सहमत नहुँदा नहुँदै पनि सर्वोच्च अदालतप्रति आफूहरूको सम्मान रहेको उनले बताएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रधानमन्त्री शेरबहादुर देउवाले सामुदायिक विद्यालय शिक्षाको गुणस्तर वृद्धि गर्न सरकार गम्भीर रहेको बताएका छन्। ललितपुरमा नमुना मच्छिन्द्र मावि भवनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले सामुदायिक विद्यालय शिक्षाको गुणस्तर वृद्धि गर्न विभिन्न शैक्षिक कार्यक्रम सञ्चालन गरिरहेको बताएका हुन्। विद्यालय शिक्षा स्थानीय पालिकाको मुख्य जिम्मेवारी भए पनि स्रोत साधन र कार्यक्रम सहित विद्यालय शिक्षाको विकासमा संघीय सरकारले सहयोग गरिरहेको उनको भनाइरहेको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले पुनर्निर्माणका क्रममा जनताले प्रत्यक्ष रूपमा विभिन्न लाभ प्राप्त गरेको भन्दै पुनर्निर्माणका क्रममा स्थानीय मौलिक प्रविधिको विकास र प्रयोग समेत भएको जानकारी गराएका थिए। जापानको ऋण सहयोगमा 12 करोड 3 लाखको लागतमा सो विद्यालय निर्माण भएको हो भने प्राधिकरण अन्तर्गत भूकम्पबाट क्षति पुगेको 32 जिल्लाका 7553 विद्यालयमध्ये 6644 विद्यालयको पुनर्निर्माण भइसकेको खबर प्राप्त भएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। दुई पटकको परीक्षा स्थगितपछि हिजोबाट कक्षा 12 को परीक्षा सञ्चालन भएको छ भने यसैबीच पर्साबाट प्रहरीले परीक्षामा संलग्न भएका एकजना नक्कली परीक्षार्थीलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार कक्षा 12 को परीक्षा दिने नक्कली परीक्षार्थी पर्साबाट पक्राउ परेका हुन्। प्रहरीका अनुसार पर्सागढी नगरपालिका वडा नम्बर 4 स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालयबाट नक्कली परीक्षार्थीलाई पक्राउ गरिएको हो। परीक्षार्थी सन्दीप दासको ठाउँमा 20 वर्षीय रामचन्द्र दास परीक्षा दिन आएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। बझाङको 26 पाथीभेरा गाउँपालिका स्थित अस्पतालको संरचना तथा उपकरणहरू यति बेला कवाडीमा परिणत भएका छन्। विदेशी दाताको सहयोगमा स्थापना भएको अस्पताल कर्मचारी अभावमा बन्द भएपछि स्थानीयलाई उपचारमा समस्या भएको छ भने लाखौं मूल्यको संरचना तथा उपकरणहरू कवाडीमा परिणत हुन पुगेका छन्। 2066 सालमा जापानी राजदूतावासको 61,50,000, तात्कालीन 82 गाविसको 70,000 र मटेला गाविसको 3 लाख र स्थानीयको 50 लाख भन्दा बढी जनश्रमदानबाट निर्माण भएको गिवली स्थित डोब्रा सामुदायिक अस्पतालमा कर्मचारी अभावमा गएको 5 वर्षदेखि बन्द भएको छ। अस्पतालमा काम गर्नका लागि कर्मचारी एकजना पनि नभएपछि अस्पताल बन्द भएको हो भने अस्पताल बन्द भएपछि 26 पाथिभेरा गाउँपालिकाका तत्कालीन 8 गाविसका बासिन्दालाई सामान्य स्वास्थ्य उपचारको लागि पनि हजारौं खर्च गरेर सदरमुकाम धाउनुपर्ने बाध्यता आइलागेको छ। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। बजारमा ब्रोइलर कुखुराको मासुको मूल्य घट्न थालेको छ। बजारमा कुखुराको उत्पादन बढेपछि मासुको मूल्य घट्न थालेको बिक्री व्यवसायी संघले जानकारी दिएको छ। संघका अनुसार यसअघि कुखुराको मासुको मूल्य प्रति केजी 360 देखि 380 सम्म रहेकोमा हाल बजारमा कुखुराको तयारी मासुको मूल्य प्रति केजी 310 रुपैयाँमा आइपुगेको संघले जनाएको छ। संघले उत्पादन बढेपछि मूल्य घट्न थालेको बताएको हो। मूल्य घट्न थालेपछि किसानले जिउँदो कुखुराको मूल्य प्रति किलो 220 रुपैयाँमा पाउन थालेका छन् भने हाल कुखुराको तयारी मासुको होलसेल मूल्य 280 रुपैयाँमा आइपुगेको संघले जानकारी दिएको छ। यसअघि कोभिड-19 को महामारीका कारण उत्पादन घट्दा मूल्य आकाशिएको थियो। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। हस्त, धन्यवाद।